नमस्कार, म क्लिनिकल साइकोलोजिस्ट रिचा खड्का। आज म लागु औषध दुर्व्यसनको कारणले परिवारको सम्बन्धमा पर्न जाने समस्या अनि असरलाई कसरी मिलाउन सकिन्छ भन्ने बारे केही सुझावहरू लिएर आएको छु, जसमा सबैभन्दा पहिलो कुरा भनेको लागु औषध दुर्व्यसन एउटा रोग हो भन्ने बारे परिवारले बुझ्न जरुरी छ। र अर्को कुरा भनेको परिवारको सदस्य बीच राम्रोसँग कुराकानीहरू हुनुपर्छ भन्नाले एकअर्काको कुरालाई निष्पक्ष तरिकाले सुन्ने, बुझ्नु पर्दछ र जति सकिन्छ त्यति भावनात्मक सहयोग गर्नुपर्दछ र त्यस्तै गरेर जति सकिन्छ एकअर्का बीच समय व्यतीत गर्ने, जसले गर्दाखेरि चाहिँ एउटा सम्बन्धलाई चाहिँ एउटा सुमधुर बनाउन सहयोग दिँदछ। र परिवारको सदस्यले यो समस्याको निर्मूलनलाई लिएर धैर्यता कायम गर्नुपर्दछ। र एकदमै महत्त्वपूर्ण कुरा भनेको स्वस्थ जीवन जिउनको लागि प्रोत्साहन गर्नुपर्दछ, जसमा तनाव व्यवस्थापनका कुराहरू, शारीरिक व्यायामहरू र त्यो सँगसँगै यो समस्यासँग जोडिएर आएका कुनै पनि प्रकारका मानसिक समस्यालाई चाहिँ पत्ता लगाई यसको व्यवस्थापनको पाटोतिर जानुपर्दछ र जति सकिन्छ त्यति विशेषज्ञहरूसँग भेटेर परामर्श लिन जरुरी रहन्छ। त्यसैले यो कुराहरू लगातार र समर्पणको साथ लागू गरेर परिवारहरूले एक आपसमा बिस्तारै विश्वास र सम्बन्धको पुनर्निर्माण गर्न सक्यो भने लागु पदार्थ दुर्व्यसनलाई दीर्घकालीन पुनर्स्थापनाको लागि बढावा हुन जाँदछ। धन्यवाद।